सो हेलो साथीहरू, स्वागत छ फेरि पनि आज नयाँ टपिकको साथमा हामी उपस्थित भइसकेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रहेका रवि लामिछाने अब केही दिनमै जेलबाट रिहा हुँदै उहाँका जति पनि प्रमाणहरू थिए, उहाँका साथीका दलहरूले जुन दिनुभएको थियो ती सबै चाहिँ नक्कली रहेको जुन प्रमाणित भइसकेसँगै वकिलले चाहिँ धेरै ठुलो खुलासा गर्नुभएको छ। ऋषिकेश पोखरेलको लागि चाहिँ एकदमै ठुलो चुनौतीपूर्ण कुरा भन्नुभएको छ। आउनुहोस् हामी भिडियोलाई अन्तिम समय
नेपालमा केपी शर्मा ओली सत्ताधारीको हनुमान पनि पक्राउ पर्दैन।
साथीहरू भिडियोलाई लाइक गर्नु होला है।
लेखा समितिको सभापतिको पिए यो देशमा श्री 3 हुन्छ, Shri 5 हुन्छ, उसको विरुद्धमा जाहेरी पर्दैन।
Oh my God, please video like गर्नु एकचोटि।
बाबुराम र माधव नेपालको विरुद्धमा मुद्दा पर्दैन।
औ
यो देशको 450 बिघा गिरिबन्धु खानेलाई मुद्दा लाग्दैन, ओम्नी खानेलाई मुद्दा लाग्दैन।
गुड, भिडियो लाइक र च्यानल सब्सक्राइब गर्नु होला है।
हेर्नुहोस् त व्हाइट बडीमा नेपालको अदालतले 1 अरब 47 crore भ्रष्टाचार भएको भनौँ।
Good good good.
त्यही विषयमा अमेरिकाले कति भनौँ, 7.5 अरब भ्रष्टाचार भयो भनौँ। हाम्रो अदालत के रहेछ, हाम्रा अख्तियार के रहेछ?
Oh my God,
Nepal इतिहासको कठिन घडीमा छ। ऋषिकेश पोखरेल लेखा समितिका सभापति, उनका पिएले एउटा मान्छेलाई MBBS अध्ययन गराउन दिन्छु भनेर 38 लाख खाएको रहेछ।
आँसु एकछिन नबोल बाबा। Oh yeah, good, very good.
त्यसको विरुद्धमा जाहेरी पर्यो। ऋषिकेश पोखरेल लेखा समितिको सभापतिको पिएको विरुद्धमा जाहेरी दर्ता हुँदो रहेछ।
साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक गर्नु है भिडियोलाई, जति सक्दो सेयर गर्नु होला है भिडियोलाई।
अदालतले आदेश गरेर जाहेरी दर्ता गरौँ। अर्को हेर्नुहोस् त, तपाईँको दक्षिण कोरियामा निलम्बित राष्ट्रपति छ, पत्ता राष्ट्रपति नै हो, पुलिसले पक्राउ गर्छ। नेपालमा केपी शर्मा ओली सत्ताधारीको हनुमान पनि पक्राउ पर्दैन। यी नयाँ Lhendup दोर्जेलाई प्रयोग गरेर यो देश समाप्त पार्न चाहन्छन्।
Oh my God,
यसले हाम्रा बुद्धि भएका मान्छेलाई भ्याएको। अब यो कुरो हाम्रा नेताजीले किन गरे त यो काम?
बापरे।
अहिलेका जो जो नेताहरू हुनुहुन्छ उहाँहरू मान्छे मार्न र अपराध गर्न मात्रै जान्नुहुन्न। देश विकास कसरी गर्नुपर्छ, आर्थिक सुधार कसरी गर्नुपर्छ, उहाँहरूलाई बुद्धि थिएन।
भिडियोलाई लाइक गर्नु होला है, भिडियो लाइक गर्नु होला।
अब तपाईँहरू एकचोटि सङ्घर्ष गर्नुहोस्, संसारभरका नेपालीले सङ्घर्ष गर्नुहोस् र सरकारलाई थ्रेट के गर्नुहोस् भने नागरिकता ऐन 2063 को दफा 10 खारिज हुँदैन भने हामी 6 महिना रेमिटेन्स बन्द गरिदिन्छौँ।
बाबा कृष्ण बोल। ओ
आफै ठेगान लागिहाल्छन्। यिनीहरूले 17,000 मार्नुहुने, नेपालका उद्योग कल कारखाना बेच्नुहुने, तपाईँहरूलाई आन्दोलन गर्दा नहुने त हुँदैन।
प्लिज लाइक गर्नु साथीहरू, भिडियो लाइक गर्नु होला, लाइक गर्नु होला भिडियोलाई।
बुद्धि भएका मान्छेलाई विदेश निकासी गरिदिने, अनि कुवाको ब्याङ्क कुवाको भ्यागुतो भन्छ नि, अनि नेपालमा जम्मै अपराधी बस्ने, अनि जनतालाई पैसा बाँडेर भोट लिने, अनि देश समाप्त पार्ने, उद्योग बेच्ने, कारखाना बेच्ने।
च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला। साथीहरू भिडियोलाई लाइक गर्नु होला है।
हेर्नुहोस् त भ्रष्टाचारका सिरियल।
Oh my God, please video like गर्नु एकचोटि।
योभन्दा ठुलो मानवाधिकारको हनन कुनै हुन सक्दैन। पार्टीका झोलेहरूले युनिभर्सिटी बन्द गर्ने।
औ गुड, भिडियो लाइक र च्यानललाई सब्सक्राइब गर्नु होला है।
अहिले पनि त्रिभुवन विश्वविद्यालय माओवादी छ नेतृत्वमा, एमालेका झोलेले त्रिभुवन विश्वविद्यालयमा चाबी लगाएका छन्।
Good good good.
आन्दोलनलाई उपहार दिएको थियो बन्दुक र बम।
Oh my God,
17,000 Nepali मार्ने तिनै बन्दुक र बम आए। त्यस बापत हामीहरूले नागरिकतासित साट्यौँ।
आँसु एकछिन नबोल बाबा।
जसको यो देशलाई कुनै योगदान छैन, जन्मको आधारबाट नागरिकता पाएका खाली सिसी र पुराना कागजवालालाई हामीहरूले नागरिकता दियौँ।
Oh yeah, good, very good. साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक गर्नु होला भिडियोलाई, जति सक्दो सेयर गर्नु होला है भिडियो।
भारतीयहरूलाई, विदेशीहरूलाई दोहोरो नागरिकता दिने, तर नेपालका वंशजका मान्छे जसलाई चाहिँ के गरिदियो भने विदेशी बनाइदियो। यति ठुलो समाजमा समस्या आइराखेको छ। यो जम्मै यो 62-63 सालको आन्दोलनको परिणाम हो। अब नेपालले दुईटा कुरा बचाउनुपर्छ, एउटा नेपाल बचाउनुपर्छ, अर्को नेपाली बचाउनुपर्छ।
Oh my God, बापरे।
सत्ताधारीले नेपाल समाप्त पार्छन्। गौशालामा जानुहोस्, 10 मिनट सडकमा उभिएर हेर्नुहोस्, मान्छे गन्नुहोस्, 50जना मान्छे गन्दा 20-25जना मान्छे विदेशी मुलका भेट्नुहुन्छ।
भिडियोलाई लाइक गर्नु होला है, भिडियोलाई लाइक गर्नु होला।
अर्को जानुहोस् नारायण गोपाल चोकमा, 10-15 मिनट उभिएर हेर्नुहोस्, 20-25जना हेर्नुभयो भने आधीभन्दा बढी मान्छे विदेशी मुलको देख्नुहुन्छ।
बाबा कृष्ण बोल। ओ
यसको कारण के भयो भने जन्मको आधारबाट नागरिकता संसारभरि बसेका नेपाली नेपालमा फिर्ता आउन तयार छन्, तर
प्लिज लाइक गर्नु होला। साथीहरू भिडियो लाइक गर्नु होला, लाइक गर्नु होला भिडियोलाई।
राम्रो शिक्षा नदिने पार्टीका झोलेहरूले युनिभर्सिटी बन्द गर्ने।
च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला।
अहिले पनि त्रिभुवन विश्वविद्यालय माओवादी छ नेतृत्वमा, एमालेका झोलेले त्रिभुवन विश्वविद्यालयमा चाबी लगाएका छन्।
साथीहरू भिडियोलाई लाइक गर्नु होला है। Oh my God, please video like गर्नु एकचोटि।
केन्द्रीय कार्यालयमा पढ्न पाइँदैन,
औ
रोजगार गर्न पाइँदैन। यिनै पार्टीवालाले तमाम उद्योग कल कारखाना बेचे खाए।
गुड, भिडियो लाइक र च्यानललाई सब्सक्राइब गर्नु होला है।
हिजो उद्योग कल कारखाना खोल्दा मजदुर लाएर चाहिँ मालिक कुटे, पढ्न नपाउने, रोजगार नपाउने,
Good good good. Oh my God,
बाध्य भएर मान्छे कहाँ गयो भने संसारमा गयो।
आँसु एकछिन नबोल बाबा।
संसारमा गएका अवस्थामा नागरिकता ऐन 2020 र 63 सालको परिवर्तन अगाडि नेपालमा अघोषित रूपमा दोहोरो नागरिकताको सिस्टमलाई हामीहरूले मानेका थियौँ।
Oh yeah, good, very good. साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक गर्नु होला भिडियोलाई, जति सक्दो सेयर गर्नु होला भिडियो।
विदेश जाँदा त्यही देशको नागरिक हुन्थ्यो, नेपाल आउँदा नेपाली नागरिक हुन्थ्यो, नेपालमा जग्गा जमिन किन्थ्यो, विदेश जाँदाखेरि विदेशी पासपोर्ट लिन्थ्यो, विदेशमा जान्थ्यो।
ओ my God,
अघोषित रूपमा दोहोरो नागरिकता हामीहरूले मानेका थियौँ, कुनै समस्या आएको थिएन।
बाफरे।
संसारमा गएका नेपालीले पैसा कमाएर नेपालै ल्याएका थिए।
भिडियोलाई लाइक गर्नु होला है, भिडियोलाई लाइक गर्नु होला।
जब 63 सालको परिवर्तन भयो, अन्तरिम संविधान आउनुभन्दा अगाडि
बाबा एकैछिन बोल्नु।
नागरिकता ऐन 2063 जारी भयो संसदको घोषणाको आधारमा।
ओ my
यो नागरिकता ऐन 2063लाई मैले बाउ बेघरको छोरो जन्मेको हो भन्छु।
good,
47 सालको संविधान बहाल थियो, 63 सालको अन्तरिम संविधान आएको थिएन, तर
लाइक गर्नु साथीहरू, भिडियो लाइक गर्नु होला, लाइक गर्नु होला भिडियोलाई।
नागरिकता ऐन 2063 चाहिँ आयो। त्यसले दुईटा काम गर्यो, एउटा विदेशमा बस्ने नेपाली नागरिकको नागरिकता रद्द गर्यो, अर्को एउटा काम गर्यो, 1950का सन्धिका सुविधा लिएर बसेका भारतीयलाई जन्मको आधारमा नागरिकता दियो।
च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला, साथीहरू भिडियोलाई लाइक गर्नु होला है। ओ my God, please भिडियोलाई लाइक गर्नु एकछिन।
1950 भनेको 2006 साल।
गुड, भिडियो लाइक र च्यानललाई सब्सक्राइब गर्नु होला है।
कुनै भारतीय नेपालमा न्यु रोडमा व्यापार गर्न आयो भने 2072 सालसम्म त्यसले 4 पुस्ता जन्माइसक्यो।
Good good good.
हाम्रा देशका लोकतन्त्रका नाममा 17,000 मार्ने, bank लुट्ने, हाइज्याक गर्ने र सुतेका ठाउँमा टाउको काट्नेले के भने,
Oh my God, आँसु एकछिन नबोल बाबा। ओ या गुड।
यो अब तिमी नेपालमा बस्न पाउँदैनौ, अब तिमी विदेशमा जाऊ भनेर नेपाली हाम्रै दाजुभाइ, हाम्रै छोरा नाति, हाम्रै भतिजालाई गैर नागरिक बनायो।
साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक गर्नु होला भिडियोलाई, जति सक्दो सेयर गर्नु होला भिडियो।
1950को सन्धिको सुविधा लिएर बसेका विदेशीलाई जन्मको आधारबाट यहाँ नागरिकता दियो। यसको तथ्याङ्क हेर्दा करिब करिब 4 lakh जति मान्छे नेपाली नागरिक गैर नागरिक भए।
ओ my God,
करिब करिब 45 लाख नागरिक विदेशी नागरिक हाम्रो 72 सालको संविधान र 63 सालको नागरिकता ऐनले नागरिक भए।
बाफरे। भिडियोलाई लाइक गर्नु होला है, भिडियोलाई लाइक गर्नु होला।
यो 72 सालको अथवा 62-63 सालको आन्दोलनको उपहार हो यो। किन यो उपहार प्रचण्डले अथवा केपी शर्मा ओली, शेरबहादुर त्यतिखेर गिरिजाले दिए भन्दा आन्दोलनलाई उपहार दिएको थियो बन्दुक र बम।
बाबा एकैछिन नबोल्नु।
17,000 नेपाली मार्ने तिनै बन्दुक र बम आए, त्यस बापत हामीहरूले नागरिकतासित साट्यौँ। यसको परिणाम के भयो तपाईँले 63 साल पछाडि हामीहरूले चाहिँ हाम्रै दाजुभाइलाई गैर नागरिक बनायौँ।
लाइक गर्नु साथीहरू, भिडियो लाइक गर्नु होला, लाइक गर्नु होला भिडियोलाई।
बेलायतले चाहिँ नेपाली गोर्खा राइफलका मान्छे, गोर्खा सेनाका मान्छे, तिनीहरूलाई के भन्नु भने तिमीहरूले बेलायतको पक्षमा रगत र पसिना बगाएका छौ, तिमीलाई म दोहोरो नागरिकता दिन्छु भनेर नेपाली गोर्खालाई दोहोरो नागरिकता दियो।
च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला, साथीहरू भिडियोलाई लाइक गर्नु होला है। ओ my God, please भिडियोलाई लाइक गर्नु एकछिन।
तपाईँलाई तिनवटा सहरमा उदाहरण दिन्छु। एउटा धरान, लाउरेको सहरको रूपमा पहिचान भएको धरान, अर्को लाउरेको सहरको रूपमा पहिचान भएको पोखरा र काठमाडौँको साडो बाटो एरिया, लाउरेको एरिया भनेको त्यो एरियाका दसौँ हजार मान्छेले घर जग्गा बेचेर सस्तोमा 1 करोड पर्ने घर जग्गा छ भने 50 लाखमा बेचेर हिँडे।
गुड, भिडियो लाइक र च्यानललाई सब्सक्राइब गर्नु होला है। Good good, yes. Oh my God, आँसु एकछिन नबोल बाबा। ओ या गुड,
अहिले यो 63 सालको नागरिकता ऐनको दफा 10 को कारणले खरबौँ डलर, खरबौँ, थोरै छैन, धरानका टोटल घर बिक्री भए, पोखराका टोटल घर बिक्री भए, साडो बाटो एरिएको लाउरेको सहर भन्ने ठाउँमा टोटल लाउरेले घर बेचेर खरबौँ डलर विदेश लिएर गए।
very good. साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक गर्नु होला भिडियोलाई, जति सक्दो सेयर गर्नु होला है भिडियो।
अहिले नेपालमा भएको आर्थिक मन्दी छ नि, यो मन्दी के को कारणले भयो भन्दाखेरि नेपालीले जो चाहिँ नागरिकता ऐन 2063 को दफा 10 ले गैर नागरिक बनाइदियो, तिनीहरूले आफ्ना घर जग्गा बेचेर विदेश गए।
ओ my God, बाफरे। भिडियोलाई लाइक गर्नु होला है, भिडियोलाई लाइक गर्नु होला।
अहिले पनि अवस्था के छ भने पहिले विदेशबाट कमाएर नेपालमा ल्याउँथे, अहिले के भयो, अमेरिकामा बस्ने, बेलायतमा बस्ने, अस्ट्रेलियामा बस्ने लगायतका क्यानाडामा बस्ने मान्छेले के गर्न थाले, छोरो छोरी विदेशमा छ भने आफैले घर जग्गा बेचेर ती मान्छे अमेरिका, बेलायत, क्यानाडा, अस्ट्रेलिया जान थाले।
बाबा एकैछिन नबोल्नु।
जसको परिणाम अहिले जुन व्याप्त आर्थिक मन्दी छ, पैसा छैन, सहरमा तपाईँको युवा देख्नुहुन्न, सडकमा युवा छैन, रेस्टुरेन्ट चल्दैन, जग्गा छ, मैले बाली बुझाउन छोडो, घरवालाले भाल दिन छोडो।
लाइक गर्नु। साथीहरू भिडियो लाइक गर्नु होला, लाइक गर्नु होला भिडियोलाई। ओहो, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला।
उनीहरूले के भन्न थाले भने
साथीहरू भिडियोलाई लाइक गर्नु होला है।
यो मान्छे त विदेशी हो, अब यो विदेशीलाई अब हामीले बाल पनि बुझाउनु पर्दैन, बाली पनि दिनु पर्दैन, यसको यो जग्गा होइन।
ओ my God, please video like गर्नु एकचोटि।
यति ठुलो समाजमा समस्या आइराखेको छ।
गुड।
यो जम्मै यो 62-63 सालको आन्दोलनको परिणाम हो।
भिडियो लाइक र च्यानललाई सब्सक्राइब गर्नु होला है।
त्यसैले मैले तमाम चाहिँ संसारभरका नेपालीलाई के भन्छु भने अब नेपालले दुईटा कुरा बचाउनुपर्छ, एउटा नेपाल बचाउनुपर्छ, अर्को नेपाली बचाउनुपर्छ।
Good good good. Oh my God, आँसु एकछिन नबोल बाबा। Oh yeah, good,
Nepal बचाउनु पर्ने परिस्थिति यो 62-63 सालको आन्दोलनको कारण लिएर आएका अहिले सत्ताधारीले नेपाल समाप्त पार्छन्।
very good. साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक गर्नु होला भिडियोलाई, जति सक्दो सेयर गर्नु होला भिडियो।
एउटै मोडलमा सिक्किम र अफगानिस्तानको मोडल नेपालमा पनि छ। सिक्किममा पनि यही मोडलले देश समाप्त भयो, अफगानिस्तानमा पनि यही मोडलले 2.5 लाख मान्छे मरे। यो भनेको Nepal बचाउने एउटा उपाय।
ओ my God,
अर्को नेपाल त छ, तर त्यहाँ नेपाली अल्पमतमा परे भने नेपाल बच्दैन।
बाफरे।
उदाहरणलाई म तपाईँलाई फिजीमा लान्छु। फिजी भन्ने एउटा स्वतन्त्र देश छ।
भिडियोलाई लाइक गर्नु होला है, भिडियोलाई लाइक गर्नु होला।
उखु खेती गर्न गएका भारतीयहरू हाम्रो जस्तै सरकार रहेछ, विदेशीलाई पटापट उखु खेतीवालालाई नागरिकता बाँडो।
बाबा एकैछिन नबोल।
अहिले फिजी देश भन्ने स्वतन्त्र देश छ, तर त्यो देशमा बहुमत कसको छ भने उखु खेती गर्न गएका मानिसको बहुमत छ।
ओ
महेन्द्र चौधरी त्यो देशको प्रधानमन्त्री छ, जो चाहिँ सिक्किमका स्थानीय आदिवासी हो नि, स्थानीय आदिवासी अल्पमतमा छ।
लाइक गर्नु साथीहरू, भिडियो लाइक गर्नु होला, लाइक गर्नु होला भिडियोलाई।
अहिले नेपालमा पनि तपाईँ गौशालामा जानुहोस्, 10 मिनट सडकमा उभिएर हेर्नुहोस्, मान्छे गन्नुहोस्, 50जना मान्छे गन्दा 20-25 जना मान्छे विदेशी मुलका भेट्नुहुन्छ।
च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला। साथीहरू भिडियोलाई लाइक गर्नु होला है। ओ my God, please video like गर्नु एकचोटि।
अर्को जानुहोस् नारायण गोपाल चोकमा, 10-15 मिनट उभिएर हेर्नुहोस्, 20-25 जना हेर्नुभयो भने आधीभन्दा बढी मान्छे विदेशी मुलको देख्नुहुन्छ।
औ गुड। भिडियो लाइक र च्यानललाई सब्सक्राइब गर्नु होला है।
यसको कारण के भयो भने जन्मको आधारबाट नागरिकता बाँडियो।
Good good good.
त्यसैले अघि मैले भने दुईटा कुरा, एउटा नेपाल बचाउनुपर्छ, एउटा Nepali बचाउनुपर्छ।
Oh my God,
मैले यो गैर आवासीय नेपाली जो विदेशमा नागरिकता, नेपालको नागरिकता र पासपोर्ट बोकेका मान्छे जो विदेशमा जानुभएको छ उनीहरूलाई नेपाली नै बनाउनुपर्छ।
आँसु एकछिन नबोल बाबा। ओ या, गुड, भेरी गुड।
मैले किन भने भोलि कथम कदाचित यो देशमा सिक्किमको जस्तो जनमत सङ्ग्रह भयो, यो देश स्वतन्त्र हुने कि नहुने, यो देश अनु कुनै देशमा बस्ने कि भनेर जनमत सङ्ग्रह भयो भने यो 63 सालको नागरिकता ऐन र 72 सालको संविधानबाट जन्मको आधारबाट नागरिकता पाएका मान्छेले यो देशको अहितमा भोट हाल्छन्, यो देश स्वतन्त्र हुनु हुँदैन भनेर भोट हाल्छन्।
साथीहरू च्यानलमा न्यू हुनुहुन्छ भने प्लिज लाइक गर्नु होला भिडियोलाई, जति सक्दो सेयर गर्नु होला भिडियो। एकछिन। ओ my God, बाफरे।
तर जो अहिले विदेश संसारमा नेपाली नागरिकता बोकेर हिँडेका छन् त्यो नागरिकतावाला मान्छेले चाहिँ प्लेन चढेर टिकट काटेर नेपालमा नेपालको पक्षमा आएर भोट हाल्छन्।
भिडियोलाई लाइक गर्नु होला है, भिडियोलाई लाइक गर्नु होला। बाबा एकैछिन नबोल।
मैले सिक्किमको इतिहास पढेको छु। त्यो सिक्किमको इतिहास पढ्दा सुनन्दन दत्त रेको तपाईँ किताब पढ्नुहोस्, फुटाउ र हत्याउ भन्ने एउटा नाम गरेको किताब छ।
ओ गुड,
त्यतिखेर विशेष गरी भारतीयले लेन्डु दोर्जेवालाले के ध्यान दिन्छन् भने भुटानमा भारतीयको नागरिकताको सङ्ख्या बढाउने।
प्लिज लाइक गर्नु होला। साथीहरू भिडियो लाइक गर्नु होला, लाइक गर्नु होला भिडियोलाई।
जब हरेकचोटि राजालाई दबाब के दिन्छन् भने तिमी सजिलोसँग भारतीयलाई नागरिकता बाँड्ने प्रावधान ल्याऊ भन्छन्।
च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला। साथीहरू भिडियोलाई लाइक गर्नु होला है।
त्यही अन्तर्गत दबाब दिँदा दिँदा यति बढी सङ्ख्यामा भारतीय भए।
Oh my God, please video like गर्नु एकचोटि।
जब राजा हटे अनि लेम्डु दोर्जेको शासन आएपछि ठुलो सङ्ख्यामा भारतीयलाई नागरिकता बाँडियो।
गुड।
त्यही नागरिकताका आधारबाट जनमत सङ्ग्रह हुँदा अब हामी सिक्किम स्वतन्त्र नबस्ने, यो भारतको प्रान्त हुने भन्ने परिणाम आयो।
भिडियो लाइक र च्यानललाई सब्सक्राइब गर्नु होला है। Good good good. Yes.
नेपालमा पनि ठ्याक्कै जति जतिखेर नेपालमा आन्दोलन हुन्छ, आन्दोलन हुँदा नागरिकताका प्रावधान परिवर्तन गरिन्छ।
Oh my God, आँसु एकछिन नबोल बाबा। ओ या, गुड,
46 सालमा पनि त्यही काम गरियो, 63 सालमा पनि त्यही काम गरियो, 36 सालमा पनि त्यही काम गरियो।
भेरी गुड। साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक गर्नु होला भिडियोलाई, जति सक्दो सेयर गर्नु होला भिडियो।
यसको अर्थ हाम्रा मित्र राष्ट्रहरू यी नयाँ लेन्डुप दोर्जेलाई प्रयोग गरेर यो देश समाप्त पार्न चाहन्छन्। त्यसैले मैले विदेशमा बस्ने जो नेपाली नेपालको नागरिकता लिए तिनीहरूको नागरिकता दोहोरो कायम हुनुपर्छ।
Oh my God.
40वटा देशमा संसारमा अमेरिका, बेलायत, जापान, अस्ट्रेलिया लगायतका बढी प्रजातान्त्रिक भएका देशमा दोहोरो नागरिकताको सिस्टम छ।
बापरे।
अमेरिकाले त्यहाँ नागरिकता दिँदा तिमी कुन देशको नागरिकता सोध्दैन, बेलायतले नागरिकता दिँदा कुन देशको नागरिक हौ सोध्दैन, उसको आवश्यकता पुरा हुन्छ कि हुँदैन, उसको कानुनी प्रावधान पुरा गर्छ कि गर्दैन भनेर उसलाई हेरेर नागरिकता दिइन्छ।
भिडियोलाई लाइक गर्नु होला है, भिडियोलाई लाइक गर्नु होला। बाई कृष्ण भाइ
त्यसैले मेरो निवेदन गराई तमाम पत्रकारलाई, संसारभरि भएका नेपालीलाई सङ्घर्ष नगरिकन अधिकार प्राप्ति हुँदैन। अब तपाईँहरू एकचोटि सङ्घर्ष गर्नुहोस्, संसारभरका नेपालीले सङ्घर्ष गर्नुहोस् र सरकारलाई थ्रेट।
लाइक गर्नु साथीहरू, भिडियो लाइक गर्नु है।